स्वागत छ फेरि पनि सबैलाई मेरो नयाँ भ्लगमा। अनि आजको बिहानी चाहिँ म उठिसकेको छु। अहिले लगभग 6:30 भएको छ। अनि यो समयमा म बिहान बिहान उठेर निद्रा नपुगेर भोकल क्लास गरिरहेको छु, जो कि हाम्रो खसी बजारमा स्थित रहेको छ। अनि त्यहाँसम्म जानुपर्छ बस चढेर। अहिले चाहिँ म खसी बजार भन्ने चोकमा झरेको। अनि यहाँदेखि पनि भित्र छ, कति 20 मिनट जति लाग्छ हिँडेर होइन। अनि हल्का टाढा नै छ, अनि हिँडेर जानुपर्छ किनकि यहाँदेखि बस जाँदैन, त्यसैले पैदल यात्रा गर्दै जानुपर्छ। ढिलो नभएको टाइममा त चलो ठिक छ, ढिलो भएको टाइममा चाहिँ कुद्दै जानुपर्छ क्या, स्याफ्या गर्दै। अनि 7:30 बजे चाहिँ स्टार्ट हुन्छ। अहिले चाहिँ कति भएको छ भने टाइम 7:30 बज्न लागेको छ। त्यहाँभित्र चाहिँ भिडियो बनाउन दिँदैन, नत्र म हजुरलाई देखाउँथेँ होला, तर म आफ्नो मात्रै बनाउन सक्छु। हाले हाले। अहिले चाहिँ हाम्रो क्लास सकिसकेको छ, ठ्याक्क 9 बजे हाम्रो बिदा हुन्छ। Bye bye. हाम्रो साथीहरू अघि गइसक्नुभयो, अब म पनि जाँदैछु। अब फेरि दुईवटा बस चढ्नुपर्छ, कोटेश्वर, कोटेश्वरदेखि ठिमी। अहिले म झरिसकेको छु फेरि बसदेखि नगदेश भन्ने चोकमा। यो चाहिँ सानो ठिमी र पुरानो ठिमीको बिचमा पर्छ यो चोक चाहिँ नगदेश। अनि हाम्रो मेन रोडदेखि हामीहरूले फेरि झरेर हामीले 10देखि 15 मिनटको बाटो हामीले हिँडेर जानुपर्छ हाम्रो रुमको लागि। अनि त्यो छ, अनि बिचमा गल्लीहरू छ, गल्लीहरू भन्दा नि यस्तो यस्तो त्यस्तो रोड छ। समयमा चाहिँ म रुम पुग्न लागिसकेको छु आफ्नो। अब म 15 कदम होइन, 20देखि 25 कदम हिँड्यो भने म आफ्नो रुम पुग्छु। अनि धन्यवाद छ अहिलेसम्म जोडिदिनु भएको लागि। अनि हजुरहरूलाई यो मिनी भ्लग मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला। सपोर्ट गाइज, सानो युट्युबरहरूलाई पनि यो बिन्दा सपोर्ट गरेर। सो धन्यवाद छ, अब अर्को भ्लगमा भेटौँ। Bye bye.